एउटा वर्गाकार आधार भएको पिरामिडको छड्के उचाइ र आधारभुजाको अनुपात 5:6 र पुरा सतहको क्षेत्रफल 1536 वर्ग सेन्टिमिटर छन् भने हामीलाई प्रश्न नम्बर ए मा सोधिएको छ आधारको क्षेत्रफल ए, उचाइ एच र आयतन भी को सम्बन्ध लेख्नुहोस्। र बी मा सोधिएको छ आधारको क्षेत्रफल र त्रिभुजाकार सतहहरूको क्षेत्रफल तुलना गर्नुहोस्। र सी मा सोधिएको छ उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस्। प्रश्न नम्बर ए मा हामीलाई सोधिएको छ आधारको क्षेत्रफल ए, उचाइ एच र आयतन भी को सम्बन्ध लेख्नुहोस्। र हामीलाई थाहा छ पिरामिडको आयतन भनेको 1/3 इन्टु आधारको क्षेत्रफल इन्टु उचाइ हो। तसर्थ 1/3 आधारको क्षेत्रफल भनेको ए हो र उचाइ भनेको एच हो र पिरामिडको आयतन भनेको भी हो। तसर्थ ए नम्बरको उत्तर v equals to 1/3 into A into H, जुन v, A र h को सम्बन्ध हो। अब प्रश्न नम्बर बी मा हामीलाई सोधिएको छ आधारको क्षेत्रफल र त्रिभुजाकार सतहहरूको क्षेत्रफल तुलना गर्नुहोस् भनेर। यसका लागि हामीलाई प्रश्नमा दिएका नापहरूका आधारमा पिरामिडको आधारको क्षेत्रफल र त्रिभुजाकार सतहहरूको क्षेत्रफल पत्ता लगाउनु पर्ने हुन्छ। अब हामीलाई दिएको छ छड्के सतहको उचाइ र आधार भुजाको लम्बाइको अनुपात बराबर 5:6 छ, अर्थात् छड्के सतहको उचाइ एल अपन आधार भुजाको लम्बाइ ए इक्वल्स टु 5/6 छ। र यही अनुपातको आधारमा चाहिँ हामीले छड्के सतहको उचाइ र आधार भुजाको लम्बाइ कति हुन्छ त्यो पनि मानौँ। छड्के सतहको उचाइलाई 5x centimetre मानौँ र आधार भुजाको लम्बाइलाई चाहिँ ए इक्वल्स टु 6x मानौँ यही अनुपातको आधारमा। र यही आधारमा पिरामिडको चित्र पनि बनाऊ। यहाँ वर्ग आधार भएको पिरामिड छ र आधार भुजाको लम्बाइ 6x centimetre छ र यसको पिरामिडमा चाहिँ छड्के सतहको उचाइ अर्थात् एल बराबर 5x centimetre छ। र यसैको आधारमा हामी अब आधारको क्षेत्रफल निकाल्छौँ। अब पिरामिडको आधारको क्षेत्रफल भनेको वर्गको क्षेत्रफल हो, जुनको सूत्र हुन्छ ए स्क्वायर र ए भनेको 6x centimetre हो र यो हुन्छ 6x सेन्टिमिटरको स्क्वायर, जुन आउँछ 36x square centimetre square. यसै गरी त्रिभुजाकार सतहहरूको क्षेत्रफल पनि निकालौँ। त्रिभुजाकार सतहहरूको क्षेत्रफल हुन्छ 2al र यसमा चाहिँ ए भनेको 6x centimetre र एल भनेको 5x centimetre हुन्छ, जुन हुन्छ 2 6 12, 12 5 60 गर्दाखेरि 60x square centimetre square. अब यो आधारको क्षेत्रफल र त्रिभुजाकार सतहहरूको क्षेत्रफल बीच हामी तुलना गरौँ। अब यी दुई बीच तुलना गर्दा के हुन्छ त भन्दा आधारको क्षेत्रफल अपन त्रिभुजाकार सतहहरूको क्षेत्रफल। आधारको क्षेत्रफल हामीले 36x square centimetre square निकालेका छौँ र त्रिभुजाकार सतहहरूको क्षेत्रफल भने 60x square centimetre square निकालेका छौँ। र यो अनुपातमा चाहिँ सेन्टिमिटर स्क्वायर सेन्टिमिटर स्क्वायर काटिन्छ, एक्स स्क्वायर एक्स स्क्वायर पनि काटिन्छ र यो गर्दाखेरि चाहिँ हाम्रो हुन्छ 6 6 36, 6 10 60, 6 अपन 10 र यहाँबाट पनि फेरि काट्दाखेरि 2 3 6 र 2 5 10 गर्दा हुन्छ 3 अपन 5 अर्थात् 3:5 र हाम्रो अनुपात हुन्छ 3:5। यसरी हामीले प्रश्न नम्बर बी को पनि हल गर्यौँ। सीमा हामीलाई पिरामिडको आयतन पत्ता लगाउन सोधिएको छ।
हामीलाई थाहा छ पिरामिडको आयतन v बराबर 1/3 a square h हुन्छ। यहाँ हामीलाई a र h को मान कति हुन्छ त्यो पत्ता लागे पश्चात मात्रै पिरामिडको आयतन निकाल्न सकिन्छ। यसका लागि हामीलाई प्रश्नमा दिएको पुरा सतहको क्षेत्रफलको नापको सहायता लिन सक्छौँ। तसर्थ पुरा सतहको क्षेत्रफल, जसलाई TSA पनि भनिन्छ, त्यो हामीलाई प्रश्नमा 1536 सेन्टिमिटर स्क्वायर भनेर दिएको छ र हामीलाई यो पनि थाहा छ TSA भनेको चाहिँ आधारको क्षेत्रफल प्लस छड्के सतहको क्षेत्रफल हुन्छ। र TSA भनेको आधारको क्षेत्रफल भनेको a square हुन्छ वर्गाकार आधार भएको पिरामिडमा र छड्के सतहको क्षेत्रफल भने 2AL हुन्छ। र हामीले माथि a square र 2AL कति हुन्छ भनेर निकालेका छौँ। त्यो भनेको TSA a स्क्वायरको मान हामीले 36x square cm square निकाल्यौँ र 2AL भनेको चाहिँ 60x square cm square निकाल्यौँ। र TSA भनेको प्रश्नमा दिएको छ 1536 सेन्टिमिटर स्क्वायर र यो दुईटा जोड्दा हुन्छ 96 x square cm square. अब यहाँबाट हामीले x को मान पत्ता लगाउन सक्छौँ। त्यो कसरी भन्दा त यो समीकरण हल गरेर x square भनेको यो सेन्टिमिटर सेन्टिमिटर काटिन्छ र x square हुन्छ 1536 का मुनि 96 र यो गर्दा आउँछ x square भनेको 16 र यो x मात्रै भनेको चाहिँ रुट ओभर 16 और x को मान हुन्छ 4। तसर्थ x बराबर 4 हामीले निकाल्यौँ। अब हामी यो x को मानको सहायताले आधारभुजाको लम्बाइ र छड्के सतहको उचाइ कति हुन्छ त्यो चाहिँ पत्ता लगाउँछौँ। आधारभुजाको लम्बाइलाई हामीले अघि 6x भनेर मानेका छौँ, जुन हुन्छ 6 इन्टु x को मान आएको छ 4 सेन्टिमिटर, तसर्थ यो हुन्छ 24 cm। अब छड्के सतहको उचाइलाई चाहिँ हामीले 5x cm मानेका छौँ र 5 इन्टु 4 cm गर्दाखेरि यो आउँछ 20 सेन्टिमिटर। फेरि आयतन निकाल्नका लागि हामीसँग पिरामिडको उचाइको नाप h कति हो त्यो छैन। यो पत्ता लगाउन हामी पिरामिडभित्र एउटा समकोण त्रिभुजको रचना गर्छौँ र पाइथागोरस साध्य प्रयोग गरी h पत्ता लगाउँछौँ। अब यो पिरामिडभित्र चाहिँ हामी एउटा समकोण त्रिभुज OAB को रचना गर्छौँ र यहाँ अघि हामीले 6x लेखेका थियौँ, यो हुन्छ 24 सेन्टिमिटर र यो हुन्छ छड्के सतहको उचाइ L बराबर 20 सेन्टिमिटर र यो त्रिभुजभित्र चाहिँ यो भुजा AB को नाप हुन्छ 12 सेन्टिमिटर, किनकि यो आधार भुजा 24 सेन्टिमिटरको हाफ हो। तसर्थ यो त्रिभुज OAB मा हेरौँ त, OA, यो OA भनेको यो त्रिभुजका लागि पर्पेन्डिकुलर हो, जुन हामीले पत्ता लगाउनु पर्ने हुन्छ, जुन चाहिँ यस पिरामिडको उचाइ हुनेछ। र यो OB भनेको चाहिँ यो त्रिभुजका लागि हाइपोटेन्युज हुन्छ, जुन चाहिँ 5x मानेका थियौँ र त्यो चाहिँ हामीले 20 सेन्टिमिटर निकाल्यौँ। र AB भनेको चाहिँ यो त्रिभुजका लागि बेस हुन्छ, जुन हुन्छ 12 सेन्टिमिटर। अब पाइथागोरस साध्यबाट चाहिँ हामीले यो OA को मान पत्ता लगाउन सक्छौँ। तसर्थ अब पाइथागोरस साध्यबाट h square भनेको p square plus b square, यो हाम्रो पाइथागोरस साध्य हो र हामीले पत्ता लगाउनु पर्ने p हो र p भनेको h square minus b square हुन्छ।
र पी मात्रै भनेको चाहिँ root over h square minus b square हुन्छ। र हामीलाई h को मान पनि थाहा छ, b को मान पनि थाहा छ भनेपछि त यहाँबाट p को मान आउन सक्छ। h भनेको 20 सेन्टिमिटरको स्क्वायर र b भनेको 12 सेन्टिमिटरको स्क्वायर र यो हुन्छ 20 सेन्टिमिटरको स्क्वायर भनेको 400 सेन्टिमिटर स्क्वायर र यो हुन्छ 144 सेन्टिमिटर स्क्वायर र यो दुईटा घटाउँदा आउँछ 256 सेन्टिमिटर स्क्वायर र यसको रुट हुन्छ 16 सेन्टिमिटर। देयरफोर P भनेको अर्थात् OA बराबर 16 सेन्टिमिटर हो, जुन पिरामिडको उचाइ हो। अब हामीलाई पिरामिडको आयतन निकाल्न चाहिने h को मान पनि हामीले पत्ता लगायौँ र पिरामिडको आयतन निकाल्ने सूत्र हो 1/3 into a square into h र यो सूत्रमा हामीले a square र h को मान राख्यौँ भने त हाम्रो पिरामिडको आयतन आउँछ। Or v equals to 1/3 a भनेको 24 cm हो, तसर्थ यसको स्क्वायर हुन्छ र h भनेको हामीले भर्खरै निकाल्यौँ जुन चाहिँ 16 सेन्टिमिटर हुन्छ। र यो सबै हामीले क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो v बराबर 3072 सेन्टिमिटर क्युब आउँछ। तसर्थ पिरामिडको आयतन v बराबर 3072 सेन्टिमिटर क्युब हुन्छ। यसबाट हामीलाई अन्तिम प्रश्नको उत्तर पनि आएको छ।